मेरो नाम विष्णु राई हो।
हजुर, यो के ठाउँ भन्छ यसलाई?
यसलाई टाउखेल, काभ्रेस्थली टाउखेल भन्छ।
काभ्रेस्थली।
हजुर, होरा दुईपट्टि।
यहाँ यति धेरै चौरी नै रहेछ होइन। तपाईँहरूले काठमाडौँ महानगरपालिकामा छाडा छोडेका गाईहरू ल्याएर चाहिँ त्यहाँको विभिन्न ठाउँमा समन्वय गरेर तपाईँहरूले ल्याएर पाल्नु भएको रहेछ है।
हजुर,
यो कसरी आयो त है तपाईँहरूको यो?
यो चाहिँ तपाईँको अब यो अब यसलाई यो अब यो राष्ट्रिय जनावर भनिन्छ। यसलाई अब हाम्रो यो हिन्दू धर्ममा भनिन्छ होइन। अब यो चाहिँ हामीले अब गाईलाई लक्ष्मी मानिन्छ भने बरलाई चाहिँ महादेव भनिन्छ यो हिन्दू धर्ममा।
हजुर।
अब त्यही कारणले गर्दा बाटोमा छाडेको हुन्छन्, अब फालेका हुन्छन्, त्यस्तोहरू चाहिँ हामीले यहाँनिर अब माया लाग्छन् होइन। हामीले अब हामी त्यसलाई हामीले अब यहाँनिर अब जसो तसो भए पनि हामीले अब दुःख गरेर हामीले यहाँनिर पालेका हुन्छ। हामीले अब घाँस पानी जसरी भए पनि, खोले पानी जसरी भए पनि हामीले ऊ गरेको हुन्छ, माया हुन्छ। तर तापनि अब सके जति हामीले अब कोसिस गरेर पनि हामीले गरेको हुन्छ, अब पालिरहेको हुन्छौँ, माया हुन्छ। अझै पनि अब प्लस हामी, म त पहिलादेखि नै गोठालो हजुर, म 80-85वटा त म वस्तु सँगसँगै घरमा पनि पाल्ने मान्छे हो
पहिल्यैदेखि गोठालो 80-85वटा ए लोकल गाई।
हजुर। त्यो पनि लोकल गाई, चौडी गाई, याकहरू पाल्ने मान्छे।
यहाँ तपाईँकोमा भएको चाहिँ कुन कुन गाई कति कति प्रकारको हुँदो रहेछ? बाछाहरू धेरै देख्यौँ हामीले, विशेष गरी चाहिँ बर के।
यहाँनिर तपाईँको बरहरू भनेको अब उताको भनेको चौडी गाईहरू हुन्छ, अब तपाईँको याकहरू हुन्छ, अब लोकल हुन्छ, जुरोवाला हुन्छ। यहाँ चाहिँ बढीमा तपाईँको जर्सीदेखि लगेर तपाईँको लोकल पनि हुँदो रहेछ, तर अझै पनि होल्ल्यान्ड पनि हुँदो रहेछ, होल्ल्यान्ड गाई पनि हुँदो रहेछ। र यो के अरे पर्टिकुलर के के थुप्रो हुँदो रहेछ वस्तुहरू। अब भनेको हामीले गाई मात्रै भनेर हुँदैन, गोरु मात्रै भनेर हुँदैन रहेछ कि तपाईँको।
ए आफ्नो जात हुन्छ क्यार है।
हजुर, आफ्नो आफ्नो जात हुन्छ त्यो, तपाईँ जर्सी मात्रै भनेर हुँदैन रहेछ, लोकल मात्रै भनेर हुँदैन।
तर यो यत्रो मध्ये छ नि तपाईँले ट्रेनिङ गराउनु भयो कि क्या?
हजुर
एउटा चाहिँ घैँटे, घैँटेलाई त तपाईँले त आइज आइज भने चाहिँ आउने रहेछ, जा जा भने चाहिँ उता जाने रहेछ।
हजुर,
त्यो कसरी तपाईँले ट्रेनिङ गराउनु भयो कि के हो?
यो भनेको तपाईँको अब पहिलादेखि उद्घाटनदेखि नै यो भएको, पहिलादेखि नै अब यो चाहिँ अब साँडे होस् ठुलो होस् भनेको यो अलिकति लोकल भएछ कि, लोकल जस्तो भनौँ न। अब खच्चर पनि हुन्छ, अब धेरै खालको हुँदो रहेछ नि त, होल्ल्यान्ड पनि हुँदो रहेछ, हरेक कुरो हुँदो रहेछ। यो चाहिँ बलियो होस्, अब राम्रो होस् भनेको, तर बढ्नु चाहिँ बढेन। तर यो पहिल्यैदेखि नाम सानैदेखि आएको, जहाँ आइज भने त्यही आउँछ, बस भने पनि बस्छ।
कति वर्ष पुग्नुभयो दाइ तपाईँ?
म त 50 पुग्नु लागिसकेको छ।
50 पुग्न आँट्नुभयो।
हजुर
छोराछोरै पाल्नु भएको रहेछ त्यो ऊ घैँटे त
हजुर, मेरो अब भन्नुपर्दाखेरि अब छोराछोरी बराबरी नै हो मलाई, किनभने छोराछोरी पाल्नु र वस्तुलाई पाल्नु बडो छोराछोरी कराउँछन्, यो अब रुन्छन्, किन अब त्यसलाई दुध खानु मन लाग्यो, खाना खानु मन लाग्यो, अब त्यसलाई त्यही अब ऊ हुन्छ।
है।
त्यस्तै छोराछोरी जस्तै नै यिनीहरू पनि हो। यिनीहरूलाई पनि भोक लाग्यो, तिर्खा लाग्यो, यिनीहरूलाई अब पुगेन भने, यिनीहरूलाई भनेको जस्तो भएन भने कराउँछ नै, जुनै पनि हो, चाहे मानव होस् चाहे पशु होस् चाहे जुनै पनि कराउँछ नै, त्यो हुन्छ नै।
भर्खरै तपाईँको छोराछोरा त्यो बर त घैँटे रिसाएर गएको देख्यौँ नि हामीले।
हजुर,
अब कसरी पकाउनुहुन्छ दाइ?
यिनीहरू फकाउनु पर्दैन, हामीले बोलाएपछि आउँछ। हजुर, अटोमेटिक।
अटोमेटिकली उनीहरूलाई इख राख्दैन भनेपछि के मान्छे, भनेपछि के मान्छे भन्दा पनि कडा त पशुपन्छी भयो त है।
हजुर, यिनीहरू राख्दैन, उनीहरू कुटे पनि रिसाउँदैन। हजुर, होइन, अब तपाईँको मानव मान्छेमा पनि आफ्ना छोराछोरीको डिफेन्स र उसमा डिफेन्स केही फरक पर्दैन खास भन्ने हो भने।
मान्छेले त इख राख्छ नि, तर रिस रागको हिसाबले हेर्ने हो भने मान्छेले त इख राख्दो रहेछ। थोरै भयो भने यसले मलाई यस्तो भन्ने पख तलाई भन्छन् नि, तर पशुले
हजुर, तर यिनीहरू राख्दैन, वस्तुले राख्दैन।
राख्दैन है।
तिनीहरूलाई कुट्यो भने पनि तिनीहरू रिस राख्दैन। भोलिको दिन यसो लु आइज तेरो नाम यो भनेपछि उनीहरू ठाउँमा आउँछ, उनीहरू रिसाउँदैन। मान्छे रिसाउँछ होला तर यिनीहरू रिसाउँदैन। यसले खानु दिने यो मेरो गोठालो, यो मेरो मालिक हो भनेपछि यिनीहरू रिसाउँदैन। आइज भनेपछि आउँछ, जा भनेपछि जान्छ। हजुर, अहिले 44वटा छ।
कतिवटा छ अहिले यहाँ खास? यो 44वटाले नि तपाईँलाई चिन्छ है?
44वटामा पुरानो पुरानोले चिन्छ, नयाँले चिन्दैन। अब किनभने नयाँलाई अब आफ्नो हातमा ल्याउनु गाह्रै पर्छ। तपाईँ हजुर अब ल्याउनु जाने हुन्छ, सबैले चिन्छ भन्ने छैन, पुरानो पुरानो चिन्छ।
अलिक दिन होइन?
तिनीहरू जहाँ भनौँ अब हामीले एउटा बाल्टिन बोकेर हिँड्यो भने, हामीले एउटा घाँसको भाँडो बोक्यो भने उनीहरू हाम्रो पछि पछि आउँछ। तर पुरानो थाहा सिस्टम थाहा हुनेले चाहिँ थाहा हुन्छ, तर यो अब नयाँले चाहिँ अब थाहा हुँदैन नि त, तिनीहरू आउँदैन, तिनीहरू फेरि बानी गरेर आउनुपर्छ।
यहाँ त घाँस छैन, मैले देखिनँ। के खुवाउने गर्नुभएको छ दाइ यसलाई, यिनीहरूलाई चाहिँ
होइन, अहिले हामीले घाँस छ, घाँस पिठो नुन सबै छ।
कहाँबाट ल्याउनुहुन्छ घाँसहरू?
यो हामी परालहरू किन्छौँ, भुसाहरू किन्छौँ, हामी सबै थोक छ व्यवस्था।
तर जस्तो जङ्गलमा भएको जस्तो हरियो डालो घाँस हुन्छ नि, डाले घाँस, त्यस्तो त हुँदैन नि त काठमाडौँ।
हजुर, त्यो ढाले घाँस त तपाईँको यहाँ पाउँदै पाउँदैन काठमाडौँमा। अब त्यो त अब खोज्नु पनि सकिँदैन, खोज्छु भने किन्छु भने पनि पाइएन, त्यो चाहिँ छैन। अब तपाईँको हामीले अहिले दिने अब तत्कालमा अब उनीहरू पनि बुझ्छ क्या, फेरि वस्तु भनेर हुँदैन।
ए
अब घाँस छैन भनेपछि उनीहरू परालमा खाने बाध्य हुन्छ, दिनुपर्ने हामीले अब मिलाएर सिस्टमले दिनुपर्ने हुन्छ। तर हामीले चाहिँ अब अहिले चाहिँ पराल पिठो नुन खोले पकाएर पनि दिन्छौँ हामी। अब बिहान हामी बिहान बेलुका जाडोमा खोले पकाएर पनि दिन्छ। अब हरियो घाँस यताउता गर्दाखेरि हामी सब्जी मन्डीतिर पनि हामी खोजेर ल्याएर भए पनि यहाँ काटेर मिसिनमा काटेर हामी बिहान बेलुका खोले दिने गर्छौँ।
बिहान कति बजे उठ्नुहुन्छ?
म 3 बजे, हजुर 3 बजे उठ्ने।
3 बजे। ओहो।
अब बानी भयो म, पहिला अब दुध दुहुने गाई पनि थियो, अनि अब त्यतिखेरको उठ्दाखेरि के भन्छ नभए भ्याउँदैन।
ए
हजुर, अब बिहान त दुध दुहेर हामी डेरीमा पुऱ्याउनु पर्ने हुन्थ्यो भने अहिले चाहिँ अब दुध त दुहुनु पर्दैन, दुध त दुहुनु पर्दैन, तैपनि अब यिनीहरूलाई अब धेरै छ, अब यिनीहरूलाई कसरी पुऱ्याउने त्यतापट्टि हामी अब सोचेर पनि खोले पकाउनु पर्ने हो कि अब दाउरा खोज्नु पर्ने।
बिहान उठेर चाहिँ के गर्नुहुन्छ?
म बिहानै उठेपछि खासमा चाहिँ अब सुरुमा त हामी अब सरसफाइ अब गर्नुपर्ने, तर म सरसफाइ गर्दिनँ बिहानै। अब के हुन्छ भने यिनीहरूलाई सुरुमा चाहिँ अब अहिले जाडो मौसम अनुसार अहिले चाहिँ हामीले बिहान चाहिँ खोले पकाउने सुरु गर्छौँ हामी।
खोले ब्रेकफास्ट,
हजुर हजुर, ब्रेकफास्ट एकचोटि।
त्यसपछि लन्चमा के हुन्छ?
लन्चमा त्यही अब लन्चमा चाहिँ अब हामीले त्यही घाँस अनि त्यसमा हामी अब पराल धेरै दिने, अब त्यसलाई हामीले दिएपछि अनि त्यहाँबाट अनि छोडिदिने, छोडिदिएपछि मात्रै हामी सफा गर्छौँ।
बसाइ चाहिँ कहाँ छ दाइको? बस्नु चाहिँ यतै हुन्छ कि कता?
वस्तु यतै हुन्छ। हजुर हजुर, मेरो यही बिचकै कोठामा मेरो हुन्छ, यही हुन्छ।
होइन, तपाईँको बसाइ चाहिँ यहीँ नजिकै हो कि? ए
म यही बस्ने हो। हजुर, म
बिहान उठेर भनेपछि ब्रेकफास्ट तयार गर्नुहुन्छ यिनीहरूको लागि?
यिनीहरूको लागि हुन्छ, मेरो लागि चाहिँ अब हुँदैन,
तपाईँको लागि चाहिँ छैन है।
कहिलेकाहीँ हुन्छ।
रमाइलो प्रसङ्ग पो आयो त दाइ।
हजुर हजुर हजुर, अब
जस्तो सुन्नु न, अरूको लागि भोक मार्दै गर्दाखेरि आफ्नो पेटको जुन हुन्छ नि मुसा कुदेको कुराहरू हुन्छ नि, क्याउ क्याउ गर्छ नि भोकले।
हजुर हजुर, त्यो पनि विचार गर्नु पर्ने सर। अब किनभने अब तपाईँको उहाँलाई मात्रै हेर्दाखेरि आफू नै नसक्ने भए चाहिँ के काम भयो होइन?
पहिला आफू बाँच्नु पनि पर्यो।
हजुर, आफू बाँचेर अरूलाई बचाउने हो, मेरो चाहिँ हिसाब त्यो छ। र सुरुमा आफू बाँच्ने अनि त्यसपछि अरूलाई अब आफ्ना चाहे छोराछोरी भनौँ चाहे आफ्नो परिवार भनौँ बचाउनु पर्ने हुन्छ। हजुर, म त्यसरी नै मेरो यतै छ।
अनि भाउजू कता हुनुहुन्छ दाइ? यतै हुनुहुन्छ?
हजुर,
कतिवटा भाउजू खास हजुरको? मैले त दुईवटा भन्ने सुने त, हो?
होइन दुईवटामा अहिले एउटा पनि छैन, एउटा मात्रै छ।
ओहो, अब एउटा हुनुहुन्छ।
थियो, उमेरमा थियो।
ए भनेपछि मैले अँधेरोमा तिर हानेको ठ्याक्कै मिलेछ है।
हजुर हजुर, थियो थियो थियो, दुईवटा होइन तिनवटा पनि थियो होला सायद, तर अहिले छैन।
त्यो हो? ए तिनवटा?
हजुर, अहिले चाहिँ एउटा मात्रै छ। अब त्यस्तै अब आफ्नो आफ्नो भाग्य होला सर।
दाइ यो इनर्जी चाहिँ कहाँबाट आउँछ क्या दाइ तपाईँलाई, यो श्रीमती थुपार्ने के
होइन, थुपार्ने होइन हामीहरू त, हामीले थुपार्ने होइन, आफै थुप्रिने हो।
हो?
हजुर हजुर, आफै थुप्रिने हो।
आफै थुप्रिने हो दाइ। अनि तपाईँले चाहिँ नि प्रेम गरेर ल्याउनु भयो होला होइन?
हजुर,
50 वर्ष पुगिसक्नु भयो यतिखेर, कसरी पट्याउनु भयो भाउजूहरूलाई?
अब भाउजूहरूलाई पत्याउनु कुनै समय लाग्दैन रहेछ हजुर, एकचोटि बोल्दै पुग्ने रहेछ।
हो, हामीले पनि यसो टिप्स दिन सिकाउनु पऱ्यो क्या हामीलाई पनि।
हुन्छ हजुर, सरहरूको
यहाँ हाम्रो साथीको बिहे भएको छैन, उहाँलाई यसो टिप दिन पाएदेखि
हजुर हजुर, उहाँको उमेर नपुगेर होला, मेरो उमेर नपुगेर।
उहाँको भर्खर 45 मात्रै पुग्दैछ।
हजुर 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 हजुर
अब जस्तो रमाइलो कुराकानी पनि भइरहेको छ होइन।
हजुर हजुर।
अनि छोराछोरी कतिजना दाइको?
मेरो दुईवटा छोरा एउटा छोरी हो।
के गर्नुहुन्छ उहाँहरू चाहिँ?
उहाँ अहिले पढाइरहेछ।
पढाइराख्नु भएको छ?
हजुर, टिचर होइन, पढी चाहिँ रहेछ, पढाएर आएको होइन।
टिचर हुनुहुन्छ उहाँहरू? पढिराख्नु भएको छ? ए कति कति वर्ष पुग्नुभयो?
एउटा 18 वर्ष, एउटा चाहिँ भर्खर 16 वर्ष।
अब गाउँ कहिले जाँदै हुनुहुन्छ?
म घर त नगएको लगभग 4 वर्ष भइसक्यो।
कतै उताको भाउजूले किक आउट गरे त होइन?
मैले चाहिँ गरेको आफै भएको, विदेशतिर गएको युकेतिर। हामी अब भन्दाखेरि अब साँच्ची भन्ने हो भने हामी अब विदेशीभरि होइन, अब युके कोही जाने हुन्छ, युकेतिर जाँदाखेरि अब त्यो उतै उतैतिर गयो अब बस्ने, अब आफ्नो खाने आफ्नो हिसाबले त्यो हिँड्ने, त्यो अब त्यस्तै हो। त्यसो हुँदा हुँदै हजुर हजुर हजुर।
अलिकति म व्यक्तिगत जीवनमा पनि प्रवेश गरेँ होइन, अब म फेरि यता फर्केँ। यो घैँटे नाम कसरी जुर्यो दाइ? नौरान कसरी गर्नुभयो? कसले गर्नुभयो नौरान?
नौरान गरे होइन, यसलाई हामीले नौरान त गरेका होइन, नौरान अरूले गर्यो होला त्यो, तर हामीले चाहिँ यहाँ ल्याएर चाहिँ उसको बोलाउने नाममा त हामीले राखेको हो, नौरान त गरेको छैन।
भनेपछि बाहुनै राखेर पुरेटै राखेर त होइन नि।
हजुर, अब खै अब त्यो बाहुन साउन राखेको छैन हामीले, पुरानो सुरान हामी गरे होइन। यहाँ आएर चाहिँ हामीले चाहिँ अब कसरी बोलाउने त, अब नाम त राख्नु पऱ्यो।
एकचोटि बोलाइदिनु त घैँटे भन्नु त आउँछ कि कता कुन कुन कुरामा छिर्या हो?
यसलाई अगाइसक्यो जस्तो।
अगाइसक्यो बिचरा तनावमा छ आज, यति धेरै मान्छे देखेको भएर ऊ आत्तियो।
हजुर, अगायो भने चाहिँ आउँदैन, खै कता त्यो सबैले दियो भने सबै आउँछ, कता छिर होला। हजुर
ड्रम पछाडि आत्तिसकेको छ त, अलिकति मान्छे आज धेरै माहौल देख्यो, त्यो भएर अलिकति आत्तिया हो कि जस्तो महसुस गरेँ हामीले। दाइ अब छ भने के छ, तपाईँ त पहिलादेखि नै गोठालो भएर आएको भन्नुहुन्थ्यो, गाउँमा 80-90वटा गाई पालेको पनि कुरा गर्नुभयो।
हजुर हजुर।
यो जङ्गलमा जाँदाखेरि नि कहिलेकाहीँ गीत गाउनुभयो
गीत मैले गाएन, मलाई सिठी बनाउन आउँछ, सिठी बजाउन आउँछ।
हो? के बजाउन? एकचोटि बजाइदिनुहोस् त, कसरी
अब गीत गाउनु आउँथ्यो तर मेरो भोइस छैन।
सिटी बजाउन आउँछ भन्यो भने कसरी बजाउने?
हजुर, हातबाट पनि जिब्रोबाट पनि भयो।
हातबाट? ल बजाउनुहोस् त एकचोटि हेरौँ त दाइको। अब हातबाट? आमामामा, कानको जाली नै बढाउनु हुने रहेछ त यार। यो कहिले सिक्नुभयो?
ठिक ठिक छ। हजुर, म गोठालै हुँदाखेरि नै सिकेँ।
कसरी बजाउने? अलिकति घुमाउनु त कसरी गर्ने अरे पहिला जिब्रो यस्तो गर्ने होइन, पहिला दुईवटा औँलाले जोइन गर्ने, अनि
यस्तो गरिदिने, फट्ट हजुर यसो गर्ने अनि यसरी यसरी बजाउने।
कडा दाइ कडा कडा।
अब यसमा तपाईँको अब ऊ पनि हुन्छ, अब यसमा घुमाउँदा पनि हुन्छ।
यस्तो सिटी बजाएर चाहिँ कुनै केटीहरू पट्याउनु त भयो कि भएन पहिला तपाईँले भाउजू?
पात बजाएर पताइन्थ्यो नि पहिला त, के गर्नु र अब अहिले।
पातै बजाइदिनुहुन्थ्यो?
हजुर, पातै बजाइदिन्थ्यौँ, तर हामी
अहिले पनि पात ल्याएर दियो भने बजाउन सक्नुहुन्छ?
पात अब अहिले चाहिँ वैशाख लाग्न आँटिसक्यो, सुकिसक्यो, नभए त पात पनि।
अलिकति बुढेसकालले छोयो कि होइन?
हजुर, त्यो पनि होला।
50 पुग्नु हो नि।
हजुर
के छ दाइ, अब फेरि अर्को पनि सोध्छ अरे भन्ने सुन्दैछु मैले त विवाहको तपाईँको हो?
हजुर। अहिले अब
अहिले पनि झिल्के टाइपकै हुनुहुन्छ अरे नि तपाईँ त
होइन, म झिल्के छुइनँ, अब आफै अटोमेटिक झुर्ने रहेछ, तर अब त्यो मलाई त्यो ऊ हुँदैन, मलाई त्यो वास्ता छैन।
हो? तपाईँको राशि कन्या हो कि क्या दाइ?
झन्डै झन्डै नै हो।
अब बिहान उठ्नुहुन्छ 3 बजे, बेलुका चाहिँ कतिखेर सुत्नुहुन्छ?
म बेलुका त तपाईँको वर्ष त्यही 10 11 10 11 बजी,
10 बजे। निन्द्रा पुग्छ दाइ? 10-11मा सुतेर फेरि बिहानै 3 बजे उठ्नु?
त्यो पनि म 2 घन्टाबाट सुत्दिनँ, अहिले निन्द्रा लाग्दैन मलाई।
दिउँसो सुत्नुहुन्छ होला नि त, दिउँसो सुत्नुहुन्छ होला नि त।
हजुर, मलाई बढी टेन्सन पनि हुन्छ, के हुन्छ, दिमाग घुम्छ, म धेरै सुत्दिनँ, 2 घन्टा 3 घन्टा मात्रै सुत्छु,
ए 2-3 घन्टाले पुग्छ दाइ आराम?
पुग्छ।
अनि तपाईँ छ नि बेलुका कि अब बिजुली पानी अलिकति चढाएर सुत्नुहुन्छ होला हो?
बिजुली पानी म त्यति चढाउँदिनँ, मेरो अलिकति कोलेस्ट्रोल पनि छ।
करेन्ट पानी? करेन्ट पानी?
हजुर, करेन्ट पानी भन्दा पनि म चिया पनि त्यति वास्ता गर्दिनँ।
ए
म त्यो सलमाडी पनि त्यो म त्यति उ गर्दिनँ। हामी गाउँ हजुर हजुर त्यो म त्यति वास्ता गर्दिनँ।
एउटै हो, बिजुली पानी र सोलमारी एउटै हो।
तर मैले एउटा खानुपर्ने चाहिँ तपाईँको बढीमा के अरे ऊ खाने हो, मेरो चाहिँ सुर्ती खान्छु म।
ए खैनी, खैनीले त मुख काट्छ भन्छन् नि, खैनी खानु हुँदैन है दाइ, खैनी खानु हुँदैन हो र?
हजुर, खैनी यो मडुवा यस म खान्छु त्यो। म सबै थोकबाट भात खान छोड्नु छु, त्यो सकिनँ, त्यति नचाहनु।
खैनी कहिले पनि खानु हुँदैन दाइ, खैनी खायो भने क्यान्सर हुनसक्छ, गाह्रो पर्छ होइन?
अरू मेरो हजुर अहिले पनि बुवाहरू हुनुहुन्छ,
खैनी खानु हुँदैन। खैनी खानु हुँदैन दाइ। अरू अरू अरू
हजुर, म त्यो फेरि खानु सक्दैन, लाइट खाँदिनँ म, घडी छापहरू मडुवा यस्तो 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 घडी छाप खान्छ।
ए क्यान्सर हुन्छ, खैनी खानु हुँदैन।
हजुर, म त्यो खाँदिनँ, त्यो चाहिँ बढी युज गर्छु, अरू म त्यति ऊ हुँदैन। हजुर,
यो तपाईँको घाम छेक्नलाई हेड लाउनु भयो यो अनुहारमा?
घाम पनि सेभ भयो, गर्मी पनि सेभ भयो, अनि आफूलाई ऊ पनि भयो। अब फेरि अझै प्लस अब कपाल पनि फुलिसक्यो मेरो, 15-16 वर्षदेखि फुलेको, पहिलेदेखि नै कपाल पनि फुल्यो। अनि अलिकति हिरो देख्छ कि भनेर नि, बा अझै पनि पट्टिहाल्छ कि भनेर।
अब दाइ जस्तो तपाईँले यति धेरैलाई सेवा पनि गरिराख्नु भएको छ, अरू सरहरू पनि हुनुहुन्छ होइन, उहाँहरूसँग मिलेर सकार्य गरिराख्नु भएको छ।
हजुर,
यो अहिले के छ अवस्था? यो खानेकुराहरू कसरी मेन्सन गरिराख्नु भएको छ यो यत्रो धेरै बाछा बाछीहरूलाई?
यिनीहरूलाई हामी टाइम टाइममा दिन्छौँ, 3 टाइम दिन्छौँ, बिहानै
कहाँबाट ल्याउनुहुन्छ? पैसा कसरी कलेक्सन गर्नुभएको छ?
पैसा भनेको हाम्रो अब सरहरूले ऊ गर्नुहुन्छ, अब उहाँले ल्याउनुहुन्छ घाँस पानी सबै ल्याउनुहुन्छ। म एउटा सिर्फ गोठालो हो, मैले यहाँ रेखदेख मात्रै मेरो काम, मेरो ड्युटी।
ए तपाईँको काम चाहिँ
हजुर, म चाहिँ यहाँनिर अब के भयो के खायो के खाएन देख्ने मात्रै हो। हाम्रो अध्यक्ष सरहरू हुनुहुन्छ, उहाँहरूले अब जसरी भए पनि मैले भनेपछि अब आउँछ, हजुर ल्याउनुहुन्छ उहाँले।
मान्नुहुन्छ उहाँहरूले?
अब
कतिजना हुनुहुन्छ सरहरू थाहा छ तपाईँलाई?
सरहरू अब थाहा छ,
सबैको नाम आउँछ?
आउँछ।
भन्नुहोस् त ल।
अब नम्बर 1मा भनौँ रामबहादुर तामाङ, उहाँ सर नै हो, हजुर उहाँ नै हुनुहुन्छ।
रामबहादुर सर।
अनि उहाँ त्यसपछि उहाँ हाम्रो दाहाल सर भन्नुहुन्छ, अनि उहाँ बम्बा सर हुनुहुन्छ होइन। अहिले तत्कालमा अब चाहिँ अब उहाँ 3 जना मात्रै मेरो अगाडि हुनुहुन्छ, उहाँलाई मात्रै भन्छु।
तिनजना मध्ये छान्नु पऱ्यो भने कसलाई छान्नुहुन्छ?
अब छान्नु पऱ्यो भने त मैले त अब हजुर
एकजना छान्नु पर्छ, रामबहादुर तामाङ सर छान्नुहुन्छ कि अरू दुईजना सरमध्ये को छान्नुहुन्छ ल भन्नु? एकजना छान्नु पऱ्यो भने।
म त रामबहादुर सर छान्छु।
अनि अरू सरले चाहिँ तपाईँले हेप्नु भयो कि क्या हो?
होइन, उहाँले हेर्नु भएको छैन, केही भन्नुभएको छैन। तर अब उहाँलाई अब किनभने अब भनौँ न अब सुरु फेददेखि नै जरा पलाउने त फेद नै हो नि त, फेद भने फेदै हुन्छ नि त।
हो त। अब जस्तो यो गाईहरूलाई छ नि के कुन चाहिँ पौष्टिक तत्त्व चाहिँ खुवाउँदाखेरि चाहिँ यिनीहरू अलि राम्रो हुँदो रहेछ?
हजुर
किनकि मैले देखिरहेको छु पेटहरू सुकेका होइन, मैले सुनेअनुसार प्लास्टिकहरू खाएको काठमाडौँमा हुन्छ नि, त्यहाँ त घाँस छैन, बिस्तारै बिस्तारै रिकभर हुन्छ भन्ने पनि सुने।
हजुर
अब डक्टरहरू पनि ल्याउनुहुन्छ होला कहिलेकाहीँ है?
हजुर आइराख्नुहुन्छ। हजुर, औषधिहरू पनि आउँछ, उहाँहरूले चेक गरेर पनि दिनुहुन्छ, औषधि पनि छ, सबै नै हामी टाइममै दिन्छौँ।
ए
अब त्यो सबै नै आइरहेछ। अब छेर्ने खोक्ने अब तपाईँको अब सबै नै हुन्छ। तर के हुन्छ भने यहाँनिर हामीले अब धेरै बगलमा मैले चाहिँ सोचेको यो वस्तुलाई यो एक्लै एक्लै खाने बानी, अब एक्लै एक्लै पालेको हुन्छ। अनि हामीले चाहिँ यहाँनिर के गरिन्छ भन्दाखेरि हामीले ल्याएर भित्र हालिदिन्छौँ।
ग्रुपमा।
हालिदिएपछि हामी अब खानेले खायो, नखानेले खाँदैन।
ए
कस्तो हुन्छ भने त्यसलाई हामीले सिस्टम पनि हामीले छुट्याएको छौँ। लास्टालाई सानो यतै उसमा हामी छुट्याउँछौँ, त्यसपछि मेडेनलाई फाल्टै छुट्याउँछौँ।
ए जो ठुलो सानो मिलाएर हाल्नुहुन्छ।
हजुर, अनि मेडेनलाई उता छुट्याउँछौँ, अनि ठुलो साढेहरूले हामी बाँध्छ। त्यसरी।